यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ जेठ 15 गतेसम्म के अरे बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। सम्भवतः भोलिसम्म हामी त्यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ। एउटा विषय त यति बेलाको राजनीतिको त्यही नै हो। अब अर्को विषय भनेको चाहिँ तपाईहरुले अब आज 5 गते भयो हैन, आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन। दोस्रो त्यो हो र तेस्रो अहिले एउटा विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्ष दलहरूसँग पनि छलफल गरिराखेका छु। कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला हुन लागि नै सकेको छ र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। त्यसले विश्वासको मत लिने कुरालाई पनि सहज बनाओस्, नीति कार्यक्रम पारित गर्ने कुरा र बजेट वक्तव्य प्रस्तुत गर्ने कुरालाई पनि सहज बनाओस्, असहज तरिकाले नजाओस् भन्नको निम्ति नै मेरो सक्रियता सबै अहिले यसैमा छ। यी दुई तिनवटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ, आवश्यकता पनि छ।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
अब व्यक्तिगत टिप्पणीको कुराहरू होइन, तर अहिले देशमा संसदमा जे गतिविधिहरू भइरहेका छन् त्यसको सभामुखको हैसियतले म तपाईँहरूको अगाडि आज यो कार्यक्रममा छु। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो मलाई लाग्छ सबैको चासोको विषय हो। त्यसमा पनि अलिकति चेतना भएका, जिम्मेदारी बोकेका, अनुभव प्राप्त गरेका क्षेत्रका व्यक्ति वा संस्थाहरूको त अझ महत्त्वपूर्ण भूमिका हो भन्ने मलाई लाग्छ। किनभने आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ। तर संसदका गतिविधि रोकिए भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि अब निकट आइरहेको बजेट त्यो पारित गर्ने कुरा वा बजेटसँग सम्बन्धित वा यस्तै थुप्रै कुराहरू अझ अहिले त सरकारकै बहुमत छ कि छैन भन्ने प्रश्न उठिसकेको बेलामा सरकारले चाहिँ के भने 7 गतेलाई बहुमत देखाउँछु भनेर बहुमतको लागि अथवा आफ्नो विश्वासको मत छ भन्ने कुरा देखाउनको लागि चाहिँ तिथिमिति पनि तोकेको बेला छ। यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन् र निकास गर्ने ठाउँले निकास गर्ने कुराहरू त छ, तर त्यसलाई निकासमा पुर्याउनको लागि पनि हामीले भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि यस्ता फोरमहरू चाहिँ उपयोग गर्न सक्नु पनि मलाई लाग्छ हाम्रो पत्रकारिताको वर्तमान अवस्था हो र यो एउटा छलफल बहस र निष्कर्ष निकाल्ने एउटा ठाउँ हो र हामीले तत्सँग सम्बन्धित विद्वानहरूलाई पनि यस्ता मौकाबाट उपयोग गर्दै त्यो दिशानिर्देशमा गएर पनि निकास दिने काम, निष्कर्षमा पुर्याउने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुराहरू गरिरहँदाखेरि पत्रकार महासङ्घले आफ्नो विधान अथवा आफ्नो सङ्गठनात्मक गतिविधिहरू गरिरहँदाखेरि समावेशिताको सिद्धान्तलाई सुरुदेखि नै यसले अपनाउने कामहरू गर्यो। कुनै न कुनै रूपबाट यसले आफ्नो सङ्गठनमा सबै जातिहरूलाई समावेश गर्ने, सबै समुदायलाई समावेश गर्ने र यहाँसम्म कि कतिपय असक्षम, शारीरिक रूपबाट असक्षम समुदायको पनि उपस्थित गराउने वा तत्कालका सङ्गठनात्मक व्यवस्थाहरू गर्ने कामहरू गर्यो। मलाई लाग्छ परिणामतः हाम्रो संविधानले अहिले समावेशिताको सिद्धान्तमा आधारित निर्वाचन प्रणालीहरू लिएर आएको छ र त्यसकै अभिव्यक्तिको रूपमा आज हामीले संसदलाई भोगिरहेका छौँ। यसका राम्रा कुराहरू पनि छन् भने अर्कातिर यो समानुपातिक पद्धति अन्तर्गत गरिएको निर्वाचन प्रणालीले सरकारको स्थायित्व नहुने अथवा कुनै एउटा राजनीतिक दलको मात्रै बहुमत आउन नसक्ने परिस्थितिको परिणाम पनि आज हामीले सङ्घमा बेहोरिरहेका छौँ भने सङ्घमा आइरहेका परिवर्तनको हुबहु असर सातवटा प्रदेशमा बेहोरिरहेका छौँ। अब प्रदेशका कामको महत्त्वको बारेमा यी घटनाले पनि हाम्रो सङ्घीयता उचित कि अनुचित भन्ने प्रश्न उठेको छ भने बहस र छलफलको विषयहरू पनि भएको छ।